आयोजकले धोका दिएपछि रोकियो सबिन राईको सिलगढीको कार्यक्रम। गायक सबिन राई र उनको ब्यान्ड फ्यारोकको सिलगढी सुकनाको कार्यक्रम अन्तिम समयमा रोकिएको छ। कार्यक्रमका लागि ब्यान्ड सहित गायक राई कार्यक्रम स्थल पुगे पनि आयोजकको कारण प्रस्तुति रोकिएको हो। यसबारे जानकारी गायक सबिन राई उनका ब्यान्डका सदस्यले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै गराएका छन्। उनीहरूले प्रस्तुतिको लागि आफूहरूले समयमा आउँदा आउँदै पनि आयोजकको व्यवस्थाको कारण प्रस्तुति दिन नपाएको गुनासो गरेका छन्। हेलो सिलगढी, हिजो फेब्रुअरी 2 सुकनाको सोका लागि हामी आएका थियौँ, तर हामी कुनै पनि कलाकारले प्रस्तुति दिन सकेनौँ। यसका लागि हामी मनदेखि नै तपाईँसँग क्षमा माग्छौँ। सबिन राईले भिडियोमा अगाडि भनेका छन्, आयोजकले नजानेर हो वा जाने जाने यस्तो गरेको यो हामीलाई थाहा भएन। हामीले आयोजकलाई भेटेको पनि थिएन। अन्तिम समयसम्म पनि आयोजकहरूको अनुहार नदेखेपछि ठिक भएन जस्तो लागेर हामी अगाडि बढेनौँ। आफूहरू 7 बजे प्रस्तुतिका लागि रेडी भइसकेको बताउँदै उनले आयोजक कसैलाई आएर यो गर्नुहोस्, यस्तो सेड्युल छ नभनेको कारण प्रस्तुति दिन नसकेको जिकिर गरेका छन्। भिडियोमा अगाडि भनिएको छ, 9 बजेपछि भने फोन नै उठेन। 11 बजेसम्म आफूहरू तयारी नै अवस्थामा रहे पनि कसैले खबर नगरेको उनीहरूको गुनासो छ। उनीहरूको साथमा स्वप्निल शर्मा पनि रहेका थिए।
हेलो सिलगढी, हिजो फेब्रुअरी 2 को सोको लागि हामी यहाँनिर आएको थियौँ सुकनाको लागि, तर हामीले पर्फर्म गर्नु सकेन कुनै पनि आर्टिस्टले। यसको लागि हामी मनदेखि नै तपाईँहरूलाई क्षमा चाहन्छौँ। खास भएको कुरा चाहिँ त्यही हो, अब अर्गनाइजर्सहरूले सायद नजानेको हो या उनीहरूले जानी जानी यस्तो गरेको, हामी त्यो त थाहा भएन, तर हामीलाई राम्रोसँगले यहाँनिर भेटेको पनि थिएन र लास्ट आवरसम्म पनि हाम्रो कतिवटा कुराहरू एड्रेस पनि गरिरहेको थिएन उनीहरूले। सो त्यही कारणले हामीलाई अलिकति दोधार भइरहेको थियो, गर्ने नगर्ने, गर्ने नगर्ने। तर अन्तिम समयसम्म पनि उनीहरूले अनुहार नदेखाइसकेपछि चाहिँ हामी चाहिँ ल यो चाहिँ ठिक हो जस्तो लागेन। सो त्यहाँभन्दा अगाडि हामी बढेनौँ हिजो। सो सुरु पनि यहीँनिर थियो।
It was about the communication पनि। हामीलाई अर्गनाइजर ले अनुहार पनि राम्रोसँग देखाउनु भएन। अब रिसिभ गर्नलाई एकजना आउनुभयो, त्यसपछि अब यो गाडीमा आउनुहोस्, साउन्ड चेक गर्नुहोस् भन्ने कुराहरू मात्र भइरहेको थियो। हामी 7 बजेबाट रेडी भइसकेका थियौँ। कसैले आएर हामीलाई ल यो गर्नुपर्छ, यो स्केड्युल छ, यो प्लान अनुसार गर्नुपर्छ, कसैले केही पनि भनिदिनु भएन। 9, 9:30 बजेसम्म पनि, अझै त्यतिखेर त फोन पनि उठाउनु भएन, 9, 9:30तिर त। एन्ड then त्यस्तै भइरहेको थियो। कम्युनिकेसन जेरो नै थियो, कोअर्डिनेसन जेरो नै थियो। हामी सबैजना रेडी नै भएर बसिसकेका थियौँ। अझै 11, 11:30सम्म पनि ल हजुरहरू आइदिनु भन्दाखेरि पनि we were almost ready, तर त्यतिखेरसम्म स्थिति त बिग्रिसकेको थियो। सो हामी आउनु पाएन, बजाउनु पाएन। अझ हाम्रो लागि त this was the first time यो एरियामा बजाउन लागेको। एकदम नरमाइलो त लागिरहेको छ, तर केही गर्न सक्ने स्थिति पनि थिएन। That's why अब मनदेखि नै हामी सबै म्युजिसियन्सहरूले अब तपाईँले दुःख पाउनु भएको छ होइन, तर हाम्रो स्थिति हाम्रो हातमा केही पनि थिएन, कन्ट्रोल नै थिएन हाम्रो हातमा। सो मनदेखि नै एकदमै कृतज्ञता व्यक्त गर्दछौँ।
सरी,
हजुर, एकदमै सरी।
त्यसैको लागि हामीले भिडियो बनाएको। सो होपफुली फ्युचरमा अर्गनाइजरले पनि केही सिक्ला, हामीले पनि केही सिकेर जाँदैछौँ र अडियन्सले पनि केही सिक्नुहोस् यहाँबाट। Thank you.